हेलो एन्ड नमस्ते सबैजनालाई, म दिव्या तामाङ र स्वागत छ तपाईँलाई आजको मेरो नयाँ मकबाङ भिडियोमा। सो आज फेरि पनि म एउटा नयाँ मकबाङ भिडियो लिएर तपाईँको अघि आइसकेको छु। आज चाहिँ मसँग खानामा के रहेको छ भने तपाईँले त्यो देखिसक्नुभयो है। र आज मसँग छ फिस करी। एकदमै धेरै मात्रामा चाहिँ मैले फिस करी लिएर आएको छु। यहाँनिर चाहिँ फिसको बिचको पिस हुन्छ नि त्यो छ है, अनि यहाँनिर टाउको पनि छ है, अनि यहाँनिर पुच्छर छ। मैले चाहिँ सबै नै लिएर आएको छु आज चाहिँ है, एकदमै धेरै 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 मात्रामा लिएको छु। अनि यहाँनिर चाहिँ छ हल्का स्यालेडहरू, यहाँनिर छ एक्स्ट्रा करी। यो चाहिँ म व्हाइट राइससँग खानेवाला छु। सो अब चाहिँ स्टार्ट गर्छु र भिडियोलाई स्टार्ट गर्नुभन्दा अघि चाहिँ म सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, जति पनि नयाँहरूले हेर्नुहुँदैछ भने, यानि कि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है, र भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला ल। सो अब चाहिँ सुरु गरेँ। अब चाहिँ स्टार्ट गर्ने। यहाँनिर चाहिँ मैले एकदमै ठुल्ठुलो 3 पिस राखेको छु है। अनि यहाँनिर मैले यो टाउको अराउनु लागि चाहिँ एउटा बोल राखेको थिएँ, त्यो चाहिँ मैले निकालिदिएको ल। सो अब चाहिँ स्टार्ट गर्ने है। Gravy, my God, first bite. यो चाहिँ फ्राइड हो, यो पनि फ्राइड हो, अरू चाहिँ ग्रेभीको होला। सो फर्स्ट चाहिँ ग्रेभीको खान्छु है।
पुरा हिचकी लाग्यो नि त हो, अन्त बल्ल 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 रोकियो। कस्तो भयो नि म खाँदा खाँदा। मलाई चाहिँ माछाको टाउको चाहिँ एकदमै मनपर्छ। चुसी चुसी खानु मजा आउँछ नि त है।
यो चाहिँ फ्राइड हो है, अघिको चाहिँ करी थियो, करीमा हालेको। मैले चाहिँ पुच्छर पनि राखेको छु है यसको चाहिँ। I think पुच्छरमा चाहिँ अलिक काँडा बेसी होला।
Okay guys.
सो गाइज, अहिले चाहिँ मैले सबै खानेकुरा चाहिँ खाइसकाइसकेँ है। र अहिलेसम्म तपाईँहरूले यतिन्जेलसम्म हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है। र I hope कि तपाईँलाई आजको मेरो भिडियो मन पर्यो होला। मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर सबै गरिदिनुहोस् होला। अनि अर्को नयाँ भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि चाहिँ बाई बाई।